नमस्कार। त आदरणीय श्रद्धालु भक्तजन एवं दर्शक एवं श्रोता महानुभावहरू, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म निरन्तर हरेक दिन यसै समयमा हामी हजुरको पोस्ट.कमबाट नियमित रूपमा श्री स्वस्थानी व्रतकथा वाचन लिएर यहाँहरू समक्ष आउने गरेका छौँ। सोही अनुरूप म आजको यस कथा वाचनको निम्ति पनि यहाँहरू समक्ष उपस्थित भएको छु। धेरै भूमिका नबान्दै हामीले आजको कथा वाचनलाई अगाडि लिएर जान चाहन्छौँ। त्योभन्दा अगाडि यहाँहरूले आजको यस लाइभलाई पनि सदाका श्रृङ्खलाहरू जस्तै धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनुहोला। यहाँहरूले सेयर गर्नुहोला, सेयर गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। यहाँहरूले सेयर गर्नुभयो भने हजुरहरू जस्तो अन्य जो कोहीले पनि सहजै रूपमा श्री स्वस्थानी व्रतकथाको श्रवण गर्न सक्नुहुन्छ। त्यो गराउनको निम्ति यहाँहरूले भूमिका खेल्नुहुनेछ। सोही भन्दै म आजको कथा वाचन पूर्व वन्दना गरौँ सबैले एकैसाथ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगः। ध्यानः वस्ति ततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितोज्ज्वलपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदरणीय श्रद्धालु भक्तजन, दर्शक एवं श्रोता महानुभावहरू, हामीले हिजोको श्रृङ्खलामा सप्तमौँ अध्यायको कथा वाचन तथा श्रवण गरेका थियौँ। आज हामीले अष्टमौँ अध्याय यानि कि दक्ष यज्ञ विध्वंस उपाख्यानको विषयमा कथा वाचन तथा श्रवण गर्दैछौँ। त त्यस पछाडि पुनः अगस्त मुनिलाई कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै हाहाकार गरेर 10 दिशातर्फ भागे। ती परस्परमा भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र त मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला? तस्मात् अब आआफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै सबै 10 दिशातर्फ भाग्न थाले। नारायण सहित देवता, यक्ष, गन्धर्व, नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्रले नागले झैँ निश्वास फेरी वर्षाकालको मेघ गर्जे झैँ गर्जी तत्काल दक्षको टुप्पी समाती भूमिमा ढलाई बोध गराएर भन्दछन्, हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त्यो बौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिथिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्। अब तँलाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखि नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, विषम ज्वरो र महाकाली आदिले प्रसन्न भई शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यौं। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी वीरभद्रको स्तुति गरे।
त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो, होस आयो र शोक गर्दै भन्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याई कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्ता यस्तो भयो। हे मूढ, हे व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी, मूढ र अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा अर्थात् ज्ञान पनि थिएन। त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला? मलाई विधवा नतुल्याई स्वामी वरदान दिनुहोस्। हे वीरभद्र, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जे भने पनि तिमी नै हो। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिई मलाई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनेपछि आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई बिरणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले गरेको त्यस्तो आग्रह र बिरणीको चिन्तित अनुहार देखेर मनमा अत्यन्त दया र करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरी वीरभद्रले भन्दछन्, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। त्यसकारण यो पशु न हो, यो पशु हो, पशु बराबर हो, यसैले पशुको टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको टाउको मगाई पछिल्तिर मुख फर्काएर, सिधा पनि होइन, बोकाको टाउको त्यो पनि मुख पछाडि फर्काएर जोडिदिए र दक्ष प्रजापतिलाई त्यसरी जोडिदिएर जीवित बनाए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष मानी छाग अर्थात् बोकोको मुखको टाउको भएका स्वामी सहित भई वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता, यक्ष, गन्धर्व, किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता, यक्ष, गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखि साह्रै दिन अर्थात् दुखी भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको टाउको ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जियाइआएँ भनी बिन्ती गरेर त्यो बिन्ती सुनेर महादेव प्रसन्न भई भन्दछन्, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा पुनः लीन गराए। त्यसपछि महादेवले प्राणप्रिय सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखी, हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडी मूर्छा परे। केही बेरमा चेतायो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुख्यान्जी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नमान्दा तिम्रो यो गति भयो। म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी झरे झैँ मोतीका दाना जस्ता अश्रुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनी जतन गरिराख्दथ्यौ। अब त्यो को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मही खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाई आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीर पिठ्युमा बोकी बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भइनन्, केवल निदाएकी जस्ती भएर मात्रै रहिरहिन्। यसबीचमा म यहाँलाई दक्ष प्रजापतिले शिवजीको निन्दा किन गर्यो, अरूको निन्दा, विष्णुको निन्दा किन गरेन भन्ने विषयमा सानो किंवदन्ती छ। यो पनि पुराणमै आधारित कुरा हो। त्यो के रहेछ भने दक्ष प्रजापतिले शिवजीसँग विरोध गर्नुको कारण अघि कुनै समयमा ब्रह्माजीको यज्ञमा दक्ष प्रजापति पुग्दा सभामा बसेका सबैजना दक्ष प्रजापतिको सम्मान गर्नका निम्ति आसनबाट उठेर खडा भएछन्, उभिएछन्, तर शिवजी उठ्नु भएनछ। र दक्षले त्यही शिवको अनेक निन्दा गरे तापनि दक्षले आफ्नो अपमान गरे भनेर शिव रिसाउनु भएन, केही नबोली त्यहाँबाट हिँड्नु भएको थियो। अनि सोही कारणले गर्दा दक्ष प्रजापतिले शिवजीको सदैव निन्दा गर्ने, ज्ञान केही छैन, कसैलाई मान सम्मान गर्न जान्दैन भनेर अनि चाहिँ गएर ऊ आफू अहङ्कारको वशमा परेर अनि चाहिँ गएर शिवजीको निन्दा गर्ने गर्दथ्यो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षयज्ञ विध्वंस वर्णनम नाम अष्टमो अध्यायः। पुनः हामीले यस कथा वाचनको अन्त्यमा पुष्पाञ्जली गर्छौँ, वन्दना गर्छौँ। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्दत् सकलं परस्मै नारायणेति समर्पये तत्तः। ओम श्री स्वस्थानी देव्यै नमः। त यतिन्जेल यस लाइभमा रहेर कथा श्रवण गर्नुहुने, सेयर गर्नुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद। यहाँहरूले अझै पनि यो कथालाई सेयर गरेर धेरैभन्दा धेरै नेपाली हिन्दू धर्मावलम्बीहरूको समक्षमा पुर्याउनुहुनेछ। यही अपेक्षा गर्दै यहाँहरूको आगामी दिन राम्रो रहोस्। अहिले विश्वमै व्याप्त भइरहेको कोरोना महामारीबाट सजग र सचेत रहनुहोला। सजग र सचेत रहँदा रहँदै पनि सङ्क्रमण हुन पुग्नुभएका तपाईँ सम्पूर्ण सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म आजको यस लाइभबाट बिदा हुन्छु। हस्त नमस्कार।